नमस्कार अनि फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई ओपी ट्याब युट्युब च्यानलमा। र आजको बसाइमा हामी the brave little प्यारोटको 4 लेभलका बारेमा कुरा गर्नेछौँ। आजभन्दा अघिल्लो बसाइहरूमा मैले युधिष्ठिरज विस्डमको कथा र 4 लेभल सँगसँगै ब्रेभ लिटल प्यारोटको पनि कथा सुनाइसकेको छु। सो त्यसैले आज हामी ब्रेभ लिटल प्यारोट अर्थात् बहादुर सानो सुँगाको 4 लेभलमा कसरी लेख्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। सो सुरुमा लिटरल कम्प्रिहेन्सन। लिटरल कम्प्रिहेन्सनमा ब्रेभ लिटल प्यारोटको कथालाई छोटो रूपमा लेख्नुपर्ने हुन्छ। त्यसलाई हामी यसरी लेख्न सक्छौँ। कुनै समयको कुरा हो, एउटा जङ्गलमा ठुलो डढेलो लाग्छ। डढेलोबाट बच्न चरा र जङ्गली जनावरहरू त्यो जङ्गलबाट भाग्ने प्रयास गरिरहेका थिए। त्यति नै बेला एउटा प्यारोट पनि त्यो आगोबाट बच्न सुरक्षित ठाउँतिर उडिरहेको थियो। उडिरहँदा उसले जङ्गलमा फँसेका प्राणीहरू देख्छ। त्यो देखेर ऊ नजिकै रहेको खोलामा जाँदै डाइभ गर्दै आफ्ना पखेटाहरूमा पानी बोकी फेरि जङ्गलतिर उड्थ्यो र आफ्ना पखेटाहरूमा अडिएका पानीका थोपा आगोमाथि झार्थ्यो। त्यसै गरी उसले लगातार एउटै कार्य पटक पटक दोहोऱ्याइरहेको थियो। त्यति नै बेला जङ्गलको माथिबाट देवताहरू उडेर कतै जाँदै गरेका हुन्छन् र अचानक उनीहरूको आँखा त्यो सानो सुँगामाथि पर्छ। ती देवताहरूमध्ये एकजनाले चिलको रूप धारण गरे र सुगा नजिकै गएर आफ्नो प्राण बचाउने अर्ती दिन्छन्। उनले सुगाको प्रयास व्यर्थैको हो भन्छन्। चिलरूपी देवताका कुरा सुनेर सुँगाले भन्छ उसलाई अर्ती भन्दा पनि सहयोग चाहिएको हो र फेरि ऊ आफ्नो काम जारी राख्छ। उसका कुरा सुनेर देवतालाई लाज लाग्छ र उसले पनि त्यसलाई सहयोग गर्न चाहे। त्यत्तिकैमा देवता रूपी चिल रुन थाल्छन् र आफ्ना आँसुका वर्षाले सारा जङ्गलको आगो निभाउँछन्। सारा मृत प्राणीहरू पनि पुनर्जीवित हुन्छन् र त्यो बहादुर सुँगालाई सबैले धन्यवाद दिन्छन्। सो लिटरल कम्प्रिहेन्सन पछि लेख्नुपर्ने हुन्छ इन्टरप्रिटेसन। इन्टरप्रिटेसनमा कथाले के भन्न खोजेको छ त्यसको भाव लेख्नुपर्ने हुन्छ, जसलाई यसरी लेख्न सकिन्छ। यो कथामा सेल्फलेस हेल्प अर्थात् निस्वार्थ मद्दतको बारेमा कुरा गरिएको छ। निस्वार्थ हुनु नै उत्तम मद्दत हो र यदि हामीले हेल्पलेस मानिसहरूलाई सहयोग गर्छौँ अथवा निस्वार्थ भावले उनीहरूलाई सहयोग गर्छौँ भने भगवानले पनि हामीलाई मद्दत गर्नुहुन्छ भन्ने कुरा यो पाठले भन्न खोजिरहेको छ। यो कथामा एउटा सानो सुँगाले सकि नसकी जङ्गलका सारा प्राणीहरूलाई बचाउने प्रयास गर्यो। त्यसैले नै उसलाई स्वयं भगवानले पनि सहयोग गरे। यो पाठबाट हामीले अर्को महत्त्वपूर्ण ज्ञान पनि प्राप्त गर्न सक्छौँ। हामीले अरूको हितको लागि आफ्नो सेक्रिफाइस गर्नुपर्छ र जति नै कठिन काम भए पनि कुनै पनि कार्य अथवा कुनै पनि काम असम्भव हुँदैन भन्ने ज्ञान यो पाठबाट सिक्न सकिन्छ। कडा मेहनत र परिश्रमले जुनसुकै काममा पनि सफलता प्राप्त गर्न सकिन्छ। र इन्टरप्रिटेसन पछि आउँछ क्रिटिकल थिङ्किङ। क्रिटिकल थिङ्किङमा आफूलाई पाठमा लेसनमा चित्त नबुझेका कुराहरू प्रश्न मार्फत सोध्न सकिन्छ, जसलाई हामी यसरी लेख्न सक्छौँ। यो पाठबाट हामीले इम्पोर्टेन्ट मोरल म्यासेजहरू पनि पाउँछौँ, तर केही कुराहरू अनकन्भिन्सिङ पनि छन्। जस्तै यो पाठमा Buddha was born as a little parrot भनेर भनिएको छ। के फरक फरक रूपमा जन्म लिन सम्भव छ? के आधुनिक मानिसहरू पुनर्जीवनमा विश्वास गर्लान् त? जङ्गलमा लागेको ठुलो डढेलोलाई के आँसुले निभाउन सम्भव छ त? मरिसकेका सबै जङ्गली प्राणीहरू कसरी पुनर्जीवित हुन सक्छन्? के भगवान साँच्ची नै हुन्छन्? डढेलो लागेको जङ्गल आँसुले गर्दा एकैछिनमा कसरी हराभरा भयो भन्ने खालका प्रश्नहरू हामीले क्रिटिकल थिङ्किङमा उठाउन सक्छौँ। र अन्तिममा लेख्नुपर्ने हुन्छ एसिमिलेसन, जसमा पाठमा घटेका घटनाहरू आफ्नो जीवनमा घटित घटनाहरूसँग मिल्दोजुल्दो छन् छैनन् भन्ने कुरा यसमा लेख्नुपर्ने हुन्छ। यदि मिल्दोजुल्दो छैन भने पनि आफै बनाएर भए पनि लेख्नुपर्ने हुन्छ, जसलाई हामी यसरी लेख्न सक्छौँ। यो कथा पढिसकेपछि मलाई अघिल्लो वर्षको एउटा घटना याद आयो। अघिल्लो वर्षको वैशाख महिनामा मेरो छिमेकमा ठुलो आगलागी भयो। त्यो ठाउँमा धेरै मानिसहरू जम्मा भए, तर कसैले पनि आगो निभाउने प्रयास गरेनन्। उनीहरूको आगो निभाउन सकिँदैन भन्ने मानसिकता थियो। तर मैले त्यति नै बेला एउटा बाल्टी उठाएँ र त्यसमा पानी भर्दै आगो निभाउने कोसिस गरेँ। मानिसहरू मेरो काम देखेर ममाथि हाँसिरहेका थिए।
तर मैले उनीहरूलाई सहयोगको लागि अनुरोध गरेँ। उनीहरू मलाई सहयोग गर्न तयार पनि भए र अन्त्यमा हामीले आगो निभाउन सफल भयौँ। त्यसैले सङ्कटका बेला हामीले हिम्मत हार्नु हुँदैन र ब्रेभ लिटल प्यारटले जस्तै हिम्मत गरेर सङ्कटको सामना गर्नुपर्छ।